विद्यालय सुधार गुरुयोजना हैन, यो पूर्व विद्यार्थी मञ्चले बनाएको छ। यसमा चाहिँ हामीले विषय सूचीहरूमा चाहिँ गुरुयोजनाको अवस्था, विद्यालयको वर्तमान अवस्था, त्यसैगरी विद्यालयका प्रमुख समस्या, चुनौती तथा गुरुयोजनाको आवश्यकताहरू, हाम्रो दूरदृष्टि, उद्देश्य, त्यसैगरी हामीले गर्ने कामको क्षेत्र र कार्यक्रमहरू, अनि त्यसैगरी बजेट, त्यसलाई कार्यान्वयन गर्ने तालिका, त्यसैगरी क्रियाकलाप र सुधारका योजनाहरू हैन, विद्यालयको सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रहरू, सामाजिक समावेशीकरण तथा अन्तर्घुलन लगायतका विविध विषयहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई समेटेका छौँ, जसले पुरै होल विद्यालयलाई सोसाइटीसँग कसरी जोड्ने भनेर यो कुरा लिएर आउँछन्। त्यसको 12वटा बुँदा छ। यो 12वटा बुँदामा हामीले यो घोषणापत्र, सरी, हामीले चाहिँ यो गुरुयोजना तयार गर्न लागेका छौँ। त्यसको पहिलो खण्ड चाहिँ परिचय हुन्छ। त्यसमा चाहिँ विद्यालयको परिचय हुन्छ, कहिले स्थापना भयो, के के भयो, यसले हिजोको दिनमा के के योगदान पुर्यायो, अहिलेको आवश्यकता के के छ। त्यसपछि 2 नम्बरमा हुन्छ विद्यालयको वर्तमान अवस्था। म सुरु गर्दैछु। विद्यमान यस जनता माध्यमिक विद्यालय बिजलपुराको शैक्षिक वातावरण सन्तोषजनक नरहेको, प्रारम्भिक बाल विकास जहाँ विद्यार्थीको चाप हुनुपर्ने हो त्यहाँ बालबालिकाको भर्ना दर दिन प्रतिदिन ऋणात्मक हुँदै गएको देखिन्छ, अर्थात् कम हुँदै गएको देखिन्छ। शिक्षक विद्यार्थीको अनुपात मिलेको देखिँदैन। समाजमा विद्यालयप्रति नकारात्मक भाष्य सिर्जना भएको छ। वर्तमानमा कार्यरत शिक्षकहरूको कार्य, पठन पाठन शैली तथा मेहनत आशा लाग्दो देखिँदैन। एसईको नतिजा तथा उत्तीर्ण विद्यार्थीको सफल दरलाई विश्लेषण गर्दा शैक्षिक गुणस्तर निकै खसेको सहजै भन्न सकिने अवस्था छ। विद्यालय परिवार, शिक्षक, कर्मचारी, विद्यार्थी, अभिभावक, जनप्रतिनिधि, व्यवस्थापन समिति, समाज लगायतको सबै पक्ष एक अर्काप्रति दोषारोपण गरेको अवस्था छ। यस सन्दर्भमा विद्यालय सुधारका लागि वास्तविक गुरुयोजना तय गर्न केही तथ्याङ्कको विश्लेषण गर्न आवश्यक देखिन्छ, जसलाई देहाय बमोजिम प्रस्तुत गरिएको छ। शिक्षा सुधार तथा दिगो गुणस्तर व्यवस्थापनका लागि आवश्यक तथ्याङ्कहरू स्कुलबाट हामीले माग गर्छौँ, जुन व्यवस्थापन समितिले पछि हामीलाई दिनुहुन्छ। विद्यालयमा पढिरहेका विद्यार्थीहरूको कक्षागत सङ्ख्या, तहगत शिक्षक र शिक्षिकाको विवरण, तहगत शिक्षक शिक्षिकाको विवरणको अब त्यसमा चाहिँ उहाँहरूको कुन लेभलको हुनुहुन्छ, त्यसमा चाहिँ उहाँहरू के के विषयमा अध्ययन गर्नुभएको छ, उहाँहरू अहिले कति घन्टी पढाइराख्नु भएको छ, तालिम लिनुभएको छ कि छैन, छ भने कुन तालिम लिनुभएको छ, उहाँको योग्यता के छ, रुचि के छ, यस्ता विषयहरू उहाँहरूको हामी राख्नेछौँ। त्यसै गरी यसैको तल चाहिँ आवश्यक शैक्षिक सामग्री, उपलब्ध शैक्षिक सामग्रीको विवरण के छ, विज्ञान प्रयोगशालाको अवस्था के छ, हाल सञ्चालित संकाय तथा कार्यक्रमहरूको विवरण के छ, यहाँ दरबन्दी तथा त्यो अनुसारको पदपूर्ति छ कि छैन, भौतिक पूर्वाधारको अवस्था कस्तो छ, कक्षा कोठा कति छ हामीसँग, कक्षा कोठाको क्षमता के छ, त्यहाँ चाहिँ सामग्रीहरू छ कि छैन, यी सबै कुराहरू त्यहाँ हामी सम्झिन्छौँ। त्यसै गरी आवश्यक शैक्षिक सामग्री तथा उपलब्ध स्रोत साधनको विवरणहरू हामी राख्छौँ त्यसमा। यसै गरी विभिन्न किसिमको कुराहरू हामी यसरी पुरा गर्छौँ। त्यसै गरी मर्मत गर्नुपर्ने कक्षा कोठाको अवस्था के छ, बाल विकासको कक्षाको विवरण, फर्निचर, फर्निसिङ उपलब्ध तथा बाल शैक्षिक सामग्री र आवश्यक बाल शैक्षिक सामग्रीको वितरण कस्तो छ, हाल सञ्चालनमा रहेको प्राविधिक शिक्षाको अवस्था र यसमा लगायत अन्य विषयहरूको आगामी योजनाहरू चाहिँ विद्यालयहरूसँग के के छन् यो सबै हामी खोज्छौँ। त्यसै गरी विद्यालयको हालको चल अचल सम्पत्तिको विवरण के छ, त्यसको उपयोगिता के भइराखेको छ, विद्यालयको वार्षिक आम्दानी तथा खर्च सरकारबाट प्राप्त हुने बाहेकहरू के के छन्, विद्यालयलाई प्राप्त हुने वार्षिक अनुदान र रकम र खर्चको शीर्षकगत अनुपात मिलेको छ कि छैन, हाल विद्यालयको आय व्यय तथा दायित्व सिर्जना भएका तर फर्छोट नभएका विवरण, कारण र प्रगतिहरू के के छन्, एसईमा विद्यालयको नतिजा खाकाको समष्टिगत विवरणहरू उपलब्धताको आधारमा त्यसलाई अध्ययन गर्छौँ हामी। त्यसै गरी अन्य विद्यालय सुधारका लागि आवश्यक लागेका विवरणहरू माग गर्छौँ। त्यसै गरी विद्यालयको प्रमुख समस्या र चुनौतीहरू र गुरु योजनाहरू कस्तो बनाउनुपर्छ थप त्यसको बारेमा हामी खोजी नीति गर्छौँ। त्यसका लागि इच्छा शक्तिको अभाव हामी कहाँ देखिएको छ, शिक्षक अभाव तथा व्यवस्थापन हुन सकेको छैन, सिकाइ स्तर कमजोर छ, विद्यालय व्यवस्थापन कमजोर भइरहेको छ, आइसिटी र प्रयोगशाला अभाव छ हामीसँग, सामाजिक प्रभाव कम छ, दाताको सूचीकरण छैन, राम्रो कामको सम्मान र संस्थागत मेमोरीको सुरक्षित राख्ने संस्कृति छैन हामीसँग, जनशक्ति व्यवस्थापन र मर्मत सम्भार त्यसको प्रभावकारी प्रचालन हामीले गर्न सकेको छैनौँ भने यो गुरु योजनाको चौथो नम्बर रहेको छ दूरदृष्टि, ध्येय तथा उद्देश्य। हामीले यो यति समस्या भइसकेपछि अब गर्ने के त भनेपछि दूरदृष्टिमा हामीले राखेको छौँ सक्षम, सृजनशील सिप सहितको संस्कारयुक्त नागरिक तयार गरी देशको सामाजिक आर्थिक रूपान्तरणका लागि नेतृत्वदायी जनशक्ति उत्पादन गर्ने हाम्रो मुख्य लक्ष्य रहेको छ।
दूरदृष्टि रहेको छ भने ध्येय चाहिँ गुणस्तर सहितको सान्दर्भिक शिक्षा प्राप्त गर्ने नागरिकको हक सुनिश्चित गर्न सक्षम, सुशासित र उत्तरदायी र प्रतिस्पर्धी प्रविधि मैत्री सार्वजनिक विद्यालय शिक्षा प्रणालीको विकास नगरेसम्म हामीले विश्व बजारलाई चुम्न सक्दैनौँ। त्यसै गरी हाम्रो उद्देश्यमा चाहिँ नातावाद, कृतवादलाई निरुत्साहित गर्दै दक्ष तथा अनुभवी शिक्षकको उचित व्यवस्थापन गर्दै विद्यालयको हितमा अधिकतम उपयोग गर्ने, यस विद्यालय शिक्षामा यस समुदाय तथा क्षेत्रको सबै बालबालिका विशेष सामाजिक तथा आर्थिक कारणले सुविधाविहीन, सीमान्तकृत, विपन्न किसान वर्गमा पर्ने बालबालिकाको समतामूलक पहुँच र सहभागिता सुनिश्चित गर्नु, प्रत्येक बालबालिकामा विद्यालयका लागि तयार आधारभूत सिकाइ र गुणस्तरीय सिकाइ उपलब्धि सुनिश्चित गर्दै विद्यालय शिक्षाको सुधार तथा सान्दर्भिक अभिवृद्धि गर्नु, यस विद्यालयबाट अध्ययन गरेका पूर्व विद्यार्थी तथा यस विद्यालयप्रति सकारात्मक सोच भएका शिक्षाप्रेमी समाजसेवीहरूको ज्ञान, सिप, क्षमता, अनुभव तथा योगदानलाई अभिलेखीकरण गर्दै अभूमिकीकरण, विचार, ज्ञानको प्रचार प्रसार, संस्कृतिको माध्यमबाट शिक्षा प्रणालीको सुदृढीकरण गर्ने र सबै किशोर किशोरीहरूमा जीवन उपयोगी र जीवन प्रयत्न सिकाइको सुनिश्चित गर्नु। 5, विद्यालय शिक्षाका लागि सबै प्रणालीमा सुशासन प्रवर्धन, अन्तर सरकार समन्वय तथा सहकार्य सुदृढीकरण गर्दै सबै निकाय र विद्यालयप्रति विद्यालय शिक्षा सेवा प्रवाहमा संलग्न व्यक्तिहरूको क्षमता विकास, प्रविधि मैत्री वातावरण निर्माण गरी प्रभावकारी शैक्षिक सेवा प्रभावको सुनिश्चितता गर्नु। 6, कार्यरत शिक्षकहरूबीच आफ्नो कार्यक्षेत्रमा सम्पादन गरेका कार्य, पुरा गरेको जिम्मेवारी नतिजाका आधारमा मूल्याङ्कन गर्नु। 7, प्रतिस्पर्धी उत्पादनका लागि यस विद्यालयमा अध्ययनरत वा अध्ययन गरेका बालबालिकाहरू कक्षागत, अन्तर कक्षा, समूहगत तथा अन्तर्विद्यालय बीचको प्रतिस्पर्धा गर्ने वातावरण निर्माण गर्नु। लक्ष्य, हामीले चाहिँ स्कुललाई चाहिँ स्मार्ट बनाउने भनेर हामीले लक्ष्य लिएका छौँ। त्यसमध्ये 3 वर्षमा बाल विकासमा भर्ना दरमा यस क्षेत्रका बच्चाहरूको 90% पहुँच पुर्याउने र 95% उपस्थिति पुर्याउने यो गुरु योजनाको लक्ष्य रहेको छ। 5 वर्षमा विद्यालयमा 6 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट पठन पाठन सञ्चालन गराउने। 10 वर्षमा अन्यन्त्रबाट आएका विद्यार्थीहरूको भर्ना प्रवेश परीक्षाको माध्यमबाट मात्र लिने व्यवस्थामा हामी पुर्याउने। 2 वर्षमा हामीले कक्षा सञ्चालनको सबै आधारभूत कुराहरू पुरा गर्ने। त्यसै गरी विद्यालयको एकैछिन यता सरी त्यसै गरी 3 वर्षमा एसईको उत्तीर्ण दर अहिले हाम्रो 30 छ, हामी 60 कटाउने लक्ष्य लिएका छौँ भने 5 वर्षमा 10% विद्यालयका विद्यार्थीहरू ए ग्रेडमा उत्तीर्ण हुने अवस्था सिर्जना गरिनेछ। त्यसै गरी विद्यालयको न्यूनतम शैक्षिक स्तर निर्धारण, शिक्षाको गुणस्तर र दिगोपनका लागि स्वचालित प्रणालीको विकास गर्ने। जस्तै हामीले यो विकास गरिसकेपछि जोसुकै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष आयो भने उहाँले यही गुरु योजना अन्तर्गत काम गर्नुपर्नेछ। त्यसै गरी 10 वर्षमा सिप तथा संस्कारयुक्त विद्यार्थी उत्पादन गर्ने, यस विद्यालयबाट उत्तीर्ण गरेका विद्यार्थीले राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा अब्बल प्रतिस्पर्धाको रूपमा स्थापित गर्ने। त्यसै गरी हामीले यो उद्देश्य पुरा गरिसकेपछि के हुन्छ त? हामीले काम गरिसकेपछि त उपलब्धि त आउनु पर्यो नि। हामीले अपेक्षा गरेको उपलब्धि चाहिँ के के हुनेछ भने 4 वर्ष उमेरका सबै बालबालिका गुणस्तरीय प्रारम्भिक बाल शिक्षा तथा विकास पुरा गरी कक्षा 1 का लागि तयार हुनेछ। त्यसै गरी शिक्षा, स्वास्थ्य, पोषण, पानी, सरसफाइ तथा बाल शिक्षा सम्बन्धी एकीकृत सेवाको पहुँच वृद्धि भई प्रारम्भिक बाल अवस्थाका बालबालिकाको समग्र सूचकमा सुधार भएको हुन सक्नेछ। त्यसै गरी 3 नम्बर, आधारभूत तहको 15देखि 12 वर्ष उमेर समूहका सबै बालबालिका विद्यालयमा भर्ना भई उक्त तहको शिक्षाको पुरा चक्र पुरा गर्नेछ। त्यसै गरी 4 नम्बरमा माध्यमिक तहको भर्ना दरमा वृद्धि हुने र भर्ना भएका मध्ये उक्त तहको शिक्षाको चक्र पुरा गर्ने अनुपातमा उल्लेख्य सुधार भएको हुनेछ। 5, सबै विद्यार्थीहरूको सम्बन्धित तहका लागि अपेक्षित न्यूनतम शैक्षिक उपलब्धि हासिल गरेका हुने र विद्यार्थीको समग्र शैक्षिक उपलब्धिमा उल्लेख्य सुधार भएको हुने। 6, विद्यार्थी भर्ना, कक्षा सहभागिता, सिकाइ उपलब्धि लगायत मुख्य शैक्षिक सूचकहरूमा लैङ्गिक, सामाजिक, आर्थिक अवस्था, अपाङ्गता, जात जाति, भाषिक पृष्ठभूमि तथा प्रादेशिक र क्षेत्रीय आधारमा रहेको असमानता घटेको हुने। 7, माध्यमिक तहमा प्राविधिक शिक्षाको आवश्यकता, औचित्य र सम्भाव्यताको अध्ययन गरी गुणस्तरीय, सान्दर्भिक, श्रम बजार अनुकूल र आवश्यकतामा आधारित प्राविधिक शिक्षाको सुदृढीकरण भएको हुने। 8, सबै युवा तथा प्रौढहरूले कार्यमूलक साक्षरता हासिल गरेको हुने र औपचारिक शिक्षा तथा जीवन प्रयत्न सिकाइका अवसरमा वृद्धि भएको हुने। 9, हरेक विद्यार्थीका लागि आवश्यक व्यवहार कुशल सिप, सामाजिक तथा नागरिक सक्षमता, सूचना प्रविधि सिपसहितको सान्दर्भिक सिकाइ प्रदान गर्न विद्यालय सक्षम हुनेछ। 10, विद्यालयमा आवश्यक संकायमा योग्य, तालिम प्राप्त, सक्षम, अभिप्रेरित तथा पेसाप्रति प्रतिबद्ध, कार्य सम्पादनप्रति जवाबदेही शिक्षकको व्यवस्था भएको हुनेछ। 11, विद्यालयका सबै बालबालिका सुरक्षित, रमाइलो र उत्प्रेरणात्मक वातावरणमा सिकाइ क्रियाकलापमा सहभागी भई उनीहरूको स्वास्थ्य, पोषण, सिकाइ र सामाजिक तथा संवेगात्मक सिपमा उल्लेख्य सुधार भएको हुनेछ। 12, विद्यालयमा सुधारिएको सूचना तथा सञ्चार प्रविधिमा आधारित शिक्षण सिकाइ गर्न सक्षम भएका हुनेछ र शिक्षक विद्यार्थी दुवैले प्रविधिको प्रयोग गर्ने दरमा वृद्धि भएको हुनुपर्नेछ। 13, सुधारिएको एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणालीमा पहुँच मार्फत शैक्षिक योजना, सुशासन तथा व्यवस्थापन र अनुगमन तथा मूल्याङ्कनका हिसाबले विद्यालय शिक्षा क्षेत्रको क्षमता अभिवृद्धि भएको हुनेछ। 14, महामारी लगायत आपतकालीन तथा सङ्कटपूर्ण अवस्थामा पनि विद्यालय सिकाइलाई निरन्तरता दिने सुनिश्चितता भएको तथा सबै विद्यार्थीहरूको शिक्षा प्राप्त हुने अधिकारको प्रत्याभूति भएको हुने। 15, विद्यालयमा बालमैत्री, लैङ्गिक मैत्री, अपाङ्ग मैत्री तथा विपद उत्थानशील वातावरण सहितको पर्याप्त भौतिक पूर्वाधार भएको हुनेछ। 16, छात्राहरूका लागि महिनावारी स्वच्छता व्यवस्थापन सुविधा सहितको विद्यालयमा गुणस्तरीय खानेपानी, सरसफाइ तथा स्वच्छता सुविधा भएको हुनेछ। प्रत्येक विद्यार्थीलाई आधारभूत सिकाइ अवस्था भएको विद्यालयमा अध्ययन गर्ने हक हुने। 18, विद्यालयको कार्य सम्पादनमा उल्लेख्य सुधार भएको हुनेछ। 19, शैक्षिक सेवा प्रवाह गर्न उपयुक्त सङ्गठनात्मक संरचना तथा सक्षम जनशक्तिको सुनिश्चितताका साथ विद्यार्थीको सिकाइका लागि जवाबदेही प्रणाली स्थापित हुनेछ। अब चाहिँ विद्यालय सुधार क्षेत्र तथा कार्यक्रमहरू, यसका लागि के के काम गर्नुपर्छ त? कमा हामीले राखेका छौँ विद्यालयको शैक्षिक सुधार तथा दिगो गुणस्तर व्यवस्थापन क्षेत्रमा चाहिँ शिक्षकलाई तालिम, आइसिटीमा आधारित शिक्षण, कक्षा कक्षा अनुसार सिकाइ लक्ष्य, शैक्षिक कार्यतालिका, 3 वर्षमा एसईको उत्तीर्ण दर 60% घटाउने र 5 वर्षमा 10% विद्यार्थीलाई ए ग्रेडमा उत्तीर्ण अवस्था सिर्जना गर्ने लगायतका यस्ता कुराहरू चाहिँ हामीले राखेका छौँ। यी सबै पुरा गर्नको लागि चाहिँ एउटा राम्रो विद्यालय व्यवस्थापन समिति हामीले कल्पना गरेका छौँ। त्यो विद्यालय व्यवस्थापन समिति कस्तो हुनेछ भने तपाईँहरूको बिचमा म प्रस्तुत गर्दैछु। अब 2 मिनटमा सक्नेछ, 2 पेजको छ। विद्यालय व्यवस्थापन समिति नेतृत्वका लागि आवश्यक गुणहरू कस्तो हुनेछ, जस्तै यस्ता गुरु योजना बनाइसकेपछि त्यो गुरु योजना पुरा गर्नको लागि मुख्यतया विद्यालय व्यवस्थापन समितिले अहोरात्र खट्नुपर्ने हुनेछ, अनि मात्रै त्यो हामीले एचिभमेन्ट गर्नेछौँ। त्यसका लागि चाहिँ विद्यालय व्यवस्थापन समिति नेतृत्वका लागि आवश्यक गुणहरू चाहिँ हामीले तय गरेका छौँ। त्यसका लागि एकमा शैक्षिक दृष्टिकोण, एक विद्यालयको शैक्षिक गुणस्तर सुधारप्रति स्पष्ट सोच तथा मार्गचित्र हुनुपर्नेछ। बालमैत्री, समावेशी र गुणस्तरीय शिक्षामा प्रतिबद्ध हुनुपर्नेछ। 2, इमान्दारी र पारदर्शिता, बजेट, अनुदान र स्रोत साधनको सही प्रयोग, निर्णय प्रक्रिया खुलापन र विश्वास हुनुपर्ने, असल आचरण तथा एटिट्युड इथिकल निर्णय गर्न सक्ने त्यो मान्छे हुनुपर्नेछ। 3, कानुन र नीतिको त्यो मान्छेलाई ज्ञान हुनुपर्नेछ विद्यालय व्यवस्थापन समिति भएको मान्छेलाई। त्यसमा चाहिँ शिक्षा ऐन, नियमावली तथा स्थानीय तहका शिक्षा नीतिको आधारभूत जानकारी, अधिकार र कर्तव्यको स्पष्ट बुझाइ, कक्षा कोठा व्यवस्थापन, सिकाइ पद्धतिको व्यवस्थापन, विद्यार्थी र शिक्षकको मूल्याङ्कन गर्न सक्ने ज्ञान क्षमता भएको। 4, सहकार्य र समन्वयको क्षमता, प्रधानाध्यापक, शिक्षक, अभिभावक र स्थानीय तहसँग समन्वय गर्न सक्ने, द्वन्द्व समाधान गर्न सक्ने क्षमता। 5, निर्णय र समस्या समाधानको क्षमता हुनुपर्नेछ। त्यसमा चाहिँ विद्यालयका समस्या समयमा पहिचान गर्ने, सामूहिक निर्णय लिन सक्ने, पूर्व विद्यार्थी मञ्चसँग सहकार्य गर्न सक्ने। 6, उत्तरदायित्व र जवाबदेहिता, अभिभावक र समुदायप्रति जिम्मेवार, विद्यालयको नतिजाप्रति जवाबदेही, शिक्षक तथा विद्यार्थीको आचरण, संस्कार, अनुशासनप्रति जवाबदेही। 7, बाल अधिकार र संरक्षणप्रति संवेदनशीलता, बालमैत्री वातावरण निर्माण, हिंसा, भेदभाव र दुर्व्यवहार विरुद्ध शून्य सहनशीलता। 8, नेतृत्व र प्रेरणादायी, शिक्षक र कर्मचारीलाई हौसला प्रदान गर्न सक्ने, विद्यालयको सकारात्मक छवि निर्माण गर्न सक्ने, शिक्षा क्षेत्रमा राम्रो छवि निर्माण भएको, व्यक्तिगत आचरण व्यवहारमा नम्रता, भद्रता र स्वच्छताको स्तर। 9, समय व्यवस्थापन र अनुशासन, बैठक नियमित गर्ने, बैठक पूर्व एजेन्डा तय गर्ने, एजेन्डामा सम्बन्धित विज्ञ वा सरकारवालासँग समन्वय तथा छलफल गरी उपयुक्त निर्णय बुझ्न सक्ने, दृढताका साथ निर्णय गराउन सक्ने, त्यसको कार्यान्वयन सक्रियताका साथ गराउन सक्ने। त्यसै गरी 10मा दाताहरूको विश्वास जित्न सक्ने तथा सम्मानको अनुभूति दिलाउने तथा थप सहयोग प्राप्त हुने वातावरण निर्माण गर्न सक्ने। विद्यालय व्यवस्थापन समितिको नेतृत्व कस्तो हुनु हुँदैन? राजनीतिक स्वार्थमा केन्द्रित हुनु हुँदैन, शिक्षक नियुक्ति वा निर्णयमा पक्षपाती हुनु हुँदैन, प्रधानाध्यापकसँग अनावश्यक हस्तक्षेप गर्नु हुँदैन। त्यसै गरी आर्थिक अपारदर्शी भएको हुनुपर्ने। त्यसै गरी विद्यार्थी हितभन्दा व्यक्तिगत लाभ नखोज्ने, आसेपासेलाई निर्माण समिति बनाउन चाहने वा खरिद कार्य गर्न नहुने, त्यसै गरी निर्णयमा आफ्नो विचार दिनभन्दा कसैको आदेश पालना गर्न नहुने, त्यसै गरी शिक्षक कर्मचारीलाई निर्देशन, मोटिभेसन तथा ऊर्जा प्रदान गर्न नसक्ने, सबै पक्षसँग विश्वासको वातावरण सिर्जना गर्न नसक्ने यस्ता मान्छेहरू चाहिँ विद्यालय व्यवस्थापन समितिको नेतृत्वमा बस्न लायक हुँदैन।
विद्यार्थीहरू तिमीहरूसँग पनि गर न।
यति कुरा भन्दै गर्दाखेरि तपाईँले यो कुरा सुनिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद। यसको जति लाइन छ नि, जति लाइन छ त्यसको आफ्नै कार्ययोजना छन्। एउटा यो स्कुल भनेको ठुलो चक्र हो। यो चक्र पुरा गर्नको लागि समाज, व्यवस्थापन समिति, अभिभावक, विद्यालय, सरकार, हाम्रो समाजमा देशमा जति निकाय छ नि सबै निकायको खाँचो विद्यालय पर्छ। यति भन्दै यो सुनिदिनु भयो, त्यसका लागि धन्यवाद।